आदरणीय दर्शकवृन्द नमस्ते। एबीसी वाचमा तपाईँलाई स्वागत छ। म गङ्गा बराल। हामी विशेष गरी समसामयिक विषयमा कुराकानी गर्दै आएका छौँ। हामी निरन्तर रूपमा राजनीतिक छलफल गर्छौँ भने कहिलेकाहीँ अन्य विषय पनि उठाउँछौँ। आज हामीले राजनीतिभन्दा फरक पाटो उठाउने प्रयास गरेका छौँ। डिसेम्बर 1 मा विश्व एड्स दिवस मनाइँदैछ। यो आइतबार पर्दछ भोलि। आज हामीले खास गरी यो एड्स दिवस कसरी मनाइन्छ अनि यसका समस्या के हुन् भन्ने विषयमा कुराकानी गर्छौँ। यो विशेष गरी निकै गम्भीर विषय पनि रहेको छ। एड्सले धेरै व्यक्तिको निधन भएको छ, तर एड्सको रोकथाम कसरी गर्न सकिन्छ, तपाईँको प्रभावकारी भूमिका के के छ भन्ने विषयमा आज हामी खास गरी कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ महेश्वर श्रेष्ठ, उहाँ स्वास्थ्य तालिम केन्द्र बुटवल प्रदेश नम्बर 5 का निर्देशक हुनुहुन्छ। त्यसै गरी रागेश्री कक्षपति श्रेष्ठ हुनुहुन्छ, वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत हुनुहुन्छ, उहाँ प्रदेश नम्बर 3 मा कार्यरत हुनुहुन्छ। दुवैजनासँग बसेर वास्तवमा एड्स भनेको के हो, यसले के गर्छ, यसको रोकथाम सम्भव छ छैन, अहिलेसम्म नेपालमा यसको प्रकोप के छ अनि अन्तर्राष्ट्रिय जगतले पनि यसलाई कसरी हेरेका छन् अथवा त्यहाँको व्यवस्थापन के कसरी गरिएको छ भन्ने विषयमा आज हामी खास गरी विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सबैभन्दा पहिला दुवैजनालाई म स्वागत गर्दछु।
हस्, धन्यवाद।
सबैभन्दा पहिला महेश्वर सरसँग कुराकानी गर्छु। वास्तवमा हामीले सुरुबाट जानुपर्छ। एड्स भनेको के हो, यसले के गर्छ, यसको प्रकोप के छ, यसलाई रोकथाम हुन सम्भव छ छैन, यसले नेपालमा कुन रूप लिएको छ, सानो तहबाट जाउँ कि भनेर नि।
हजुर, यो चाहिँ सिन्ड्रोम हो। सिन्ड्रोम भनेको चाहिँ जब मानिसमा चाहिँ रोगसँग लड्न सक्ने क्षमता कम हुन्छ, जस्तै एक्वायर्ड इम्युनोडेफिसियन्सी सिन्ड्रोम हामी भन्छौँ। विभिन्न रोगहरू हुन्छन्। रोगहरूमा एउटा बुझ्नुपर्ने विषयवस्तु के छ भनेदेखि रोगसँग लड्न सक्ने क्षमता शरीरमा पहिल्यैदेखि हुन्छ, शरीरमा विद्यमान हुन्छ।
त्यो कम भयो भने चाहिँ एड्स भएको।
अब त्यो विद्यमान भएको अवस्थालाई चाहिँ हामीसँग चाहिँ एक किसिमले भनौँ न, हाम्रो शरीरमा सिपाहीहरू हुन्छन् ब्लड सेलमा चाहिँ, जसले हामीसँग प्रशस्त मात्रामा चाहिँ रोगसँग रोग लगाउने कीटाणुहरू हुन्छन्, विषाणु हुन्छन्, जीवाणु हुन्छन् होइन। त्योसँग चाहिँ लड्न सक्ने क्षमता शरीरले चाहिँ नेचरले आफै बनाइराखेका हुन्छ। जबकि तपाईँले हेर्नुहुन्छ हामीलाई त वातावरणमा कति थुप्रै खालका चाहिँ ब्याक्टेरिया छन् होइन, भाइरसहरू होलान्, मान्छे त सधैँ बिरामी हुनुपर्ने त्यस्तो हुँदैन। किनभनेदेखि बिरामी नभएको अवस्था भनेको मतलब रोगसँग लड्न सक्ने क्षमता उसँग छ। किन एक्ज्याक्टली हामी सकौँ त्यो डिफेन्स मेकानिजम, त्यो लड्न सक्ने क्षमता हामीसँग शरीरमा चाहिँ नेचरले, प्रकृतिले बनाइदिएको छ, त्यो हामीसँग विद्यमान छ।
अरू सामान्य रोगमा हामी पचाउन सक्छौँ।
अब हामीलाई यो रोगसँग लड्न सक्ने क्षमता यही रोगमा चाहिँ हुन्छ, जसले गर्दा चाहिँ जस्तो तपाईँले भन्नुहुन्छ एचआइभी अथवा एड्समा चाहिँ मान्छेहरू आफू एड्स लागेर मर्ने होइन, जबकि अरू रोगको चाहिँ जुन इन्फेक्सन हुन्छ त्यो इन्फेक्सनको विरुद्धमा लड्न नसकेर चाहिँ ऊ चाहिँ पछि के हुन्छ त मृत्युवरण गर्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि एचआइभी एड्समा चाहिँ मानिससँग चाहिँ त्यो क्षमता ह्रास हुन्छ, जसले जुन अरू रोग लाग्छ, जस्तो ट्युबरक्लोसिस भन्नुहोस्, अरू जुनसुकै रोग भन्नुहोस्, त्यो रोगसँग लड्न सक्ने क्षमता ह्रास हुँदै गइसकेपछि त्यही रोगको कारणले गर्दा मान्छेको मृत्यु हुन सक्छ। त्यसले गर्दाखेरि हामीसँग सामान्य अर्थमा के बुझौँ भनेदेखि चाहिँ यसमा चाहिँ मानिसको रोगसँग लड्न सक्ने क्षमता नै हो, कमी हुने हो। कमी हुनको लागि चाहिँ हामीसँग भाइरस छ एचआइभी भाइरस छ। एचआइभी भाइरसले चाहिँ के गर्छ भनेदेखि हामीसँग चाहिँ रोगसँग लड्न सक्ने क्षमता चाहिँ कम गरिदिन्छ। यो विषयवस्तुमा चाहिँ अब 1988मा नेपालमा चाहिँ देखा पर्यो। तत्पश्चात चाहिँ नियमित रूपमा चाहिँ हामीले यसको विषयमा थुप्रै पैरवी गर्दै आइरहेका छौँ र गरि पनि राखेका छौँ अहिले चाहिँ।
अब रागेशजी, तपाईँको विचारमा चाहिँ यसलाई नियन्त्रण गर्ने के गर्ने? यो त महामारीको रूपमा फैलिएको छ भने पनि केही फरक पर्दैन, बढ्दै बढ्दै गएको छ। मान्छेले खुलेर भन्न पनि चाहँदैन मलाई एड्स लागेको छ, म बिरामी छु। अरू सामान्य रुगा खोकी मर्की ज्वरो आयो भने मान्छेले भन्छ म बिरामी छु, अस्वस्थ छु, आज निस्किन हिँड्दिनँ भन्छन्। मलाई एड्स लागेको छ, म हिँड्न डुल्न मिल्दैन, म बिरामी छु, पीडित छु भन्दैन। भन्न मिल्छ मिल्दैन त?
होइन, यस्तो छ, यसमा चाहिँ कस्तो छ भने अहिले हाम्रो जनसमुदायहरूमा चाहिँ एचआइभी एड्स भन्ने बित्तिकै एउटा चाहिँ एकदम नराम्रो खालको रोग लाग्यो भन्ने चाहिँ छ। यो चाहिँ एउटा लाञ्छनीय अथवा भेदभाव रूपमा लिइने चाहिँ गरिएको छ, अझै पनि छ होइन। त्यसको लागि चाहिँ अब हामीले के गर्ने भनेर हाम्रो नेपाल सरकारले चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छन् न्यूनीकरणको लागि, जस्तै जनचेतनाहरू जगाउने, विभिन्न गाउँ गाउँ समुदायहरूमा अभिमुखीकरणको कार्यक्रमहरू सञ्चालन गर्ने, त्यस्तै आफ्नो सेवालाई पनि गुणस्तरीय बनाउनको लागि विभिन्न स्वास्थ्यकर्मीहरूलाई तालिम दिने होइन। त्यस्तै गरिकन सेवाहरू पनि हामीले सेवामा पनि जस्तै अब स्वास्थ्य संस्थाहरूमा यो आमाहरूलाई होइन पिएमटिसिटीको तालिमहरू, पिएमटिसिटी सर्भिसहरू पनि हामीले दिइरहेका छौँ, जहाँ चाहिँ गर्भवती महिलाहरू परीक्षण गर्न जाँदाखेरि नै उहाँहरूको एचआइभी टेस्टिङहरू गर्छ र त्यसको लागि काउन्सिलिङ पनि सँगै हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले स्वास्थ्यकर्मीहरूलाई ट्रेन गरेका हुन्छौँ, तालिम दिएका छौँ। अहिले लगभग सबै स्वास्थ्य संस्थाहरूमा पिएमटिसिटी तालिम पाएका स्वास्थ्यकर्मीहरू छन्, जसले चाहिँ आमा गर्भवती जाँचको लागि आउने बित्तिकै उहाँहरूको टेस्ट गर्नुहुन्छ, एचआइभी टेस्ट गर्नुहुन्छ र काउन्सिलिङ पनि गर्नुहुन्छ।
त्यसबाट पनि के मान्यता छ भने त्यसबाट पनि हामीले ट्रेस गर्न सक्छौँ। कतिपय एचआइभी पोजिटिभहरू बिरामीहरूलाई चाहिँ त्यहाँ हामीले ट्रेस गर्न सक्छौँ, उहाँहरूलाई पत्ता लगाउन सक्छौँ भनेर त्यो न्यूनीकरणको लागि चाहिँ त्यस्तो गरिएको छ। त्यस्तै विभिन्न सर्भिस साइटहरूमा सेवामा पनि अपग्रेड गर्ने कार्यक्रमहरू सञ्चालन गरिरहेको छ होइन। एसटिआई म्यानेजमेन्टको ट्रेनिङहरू हामी स्वास्थ्यकर्मीहरूलाई दिन्छौँ, कन्डम प्रमोसन र डिस्ट्रिब्युसनहरूको काम गर्छौँ। त्यसरी चाहिँ कसरी न्यूनीकरण गर्ने भनेर विभिन्न एक्टिभिटिज चाहिँ भइरहेकै छ।
सुरुमा लाग्न नदिने उपाय गर्ने कुरामा चाहिँ तपाईँको ध्यान कतिको केन्द्रित छ?
होइन सर, त्यो एकदम छ। सुरुमै लाग्न नदिनको लागि चाहिँ जनचेतनाकै आवश्यकता हुन्छ होइन। र एचआइभी चाहिँ यस्तो रोग हो जो चाहिँ एकदम मान्छेको आफ्नो बिहेभियरसँग सम्बन्धित छ होइन। तपाईँ हामीलाई ज्ञान मात्रै भएर त्यसको त्यो विषयमा जानकारी मात्रै भएर चाहिँ त्यो एचआइभी नलाग्ने भन्ने हुँदैन है। उसको आफ्नो बिहेभियरमा, आफ्नो व्यवहारमा उसले चाहिँ त्यही अनुसारको व्यवहार गर्नु पर्यो जसले चाहिँ एचआइभी लाग्न नसक्ने हुन्छ होइन। अब जस्तै इन्जेक्ट ड्रग युजरहरूलाई हाम्रो चाहिँ त्यस्तो बिहेभियरहरू भएको, मल्टिपल सेक्स पार्टनरहरू भएको त्यस्तो बिहेभियरहरू नगर्नु पर्यो। अहिले हामीले यसो हेऱ्यो भने चाहिँ यो एचआइभीको जानकारी, जनचेतना अथवा उसको ज्ञान भनौँ न, एचआइभी रोग कसरी लाग्छ भन्ने ज्ञान चाहिँ एकदम धेरै छ जनसमुदायमा होइन, तर बिहेभियरमा चाहिँ नदेखेको अवस्था छ। र सरले अघि न्यूनीकरणको कुरा गर्नुभयो, न्यूनीकरण हेर्दाखेरि चाहिँ नयाँ केसहरू चाहिँ अहिले घटेको अवस्था छ नेपाल।
भनेपछि पुराना चाहिँ यथावत छँदैछ, नयाँ चाहिँ मात्रा चाहिँ बढेको छैन।
हजुर, नयाँ केसहरू जुन घट्दो रेटमा छ आइरहेको
घट्दो छ, घट्दो दरमा चाहिँ आइरहेको छ अहिले।
सरकार र अन्य निकायले विभिन्न समयमा तालिम दिन्छ। हामी स्कुलमा पढ्दा पनि एचआइभी एड्स सम्बन्धी गोष्ठी तालिम के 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 भनेर सामान्य हुन्थ्यो। विभिन्न क्षेत्रले विभिन्न सेक्टरले काम गरिरहेछन्, त्यो चाहिँ जनचेतना प्रभावकारी हुन सकेको छ छैन?
अभिमुखीकरण
अब नेपालमा सरकारी निकाय, त्यसै गरी राष्ट्रिय अन्तर्राष्ट्रिय अथवा लोकल स्तरको चाहिँ सङ्घ संस्थाहरूको चाहिँ अहम भूमिका छ, जसले चाहिँ समाजमा चाहिँ एचआइभीको न्यूनीकरण गर्नको लागि चाहिँ धेरै प्रयासहरू भइरहेको देखिन्छ। अब अहिले यस वर्षको नारा त हेर्नुभयो भने कम्युनिटिज मेक डिफरेन्स भन्छौँ। समुदायले एचआइभीको नियन्त्रणमा चाहिँ समुदायको चाहिँ भूमिका अथवा प्रभावकारी भूमिका नै यसको चाहिँ अचुक उपाय हो भन्छ। त्यसले गर्दा समुदायको चाहिँ मान्छे भनेको त्यहाँको शिक्षक होला, त्यहाँको सामाजिक परिचालक होला, त्यहाँको स्वास्थ्यकर्मी होला, त्यहाँको महिला स्वास्थ्य स्वयंसेविका होला, थुप्रै मान्छेहरूको भूमिका छ। उहाँहरूको भूमिकालाई यस वर्षको नारामा चाहिँ प्रमुख एजेन्डाको रूपमा दिएको छ। र भोलि डिसेम्बर
डिसेम्बर 1
1 छ, यो चाहिँ 32औँ विश्व एड्स दिवस छ। त्यसको सन्दर्भमा यो नारा चाहिँ तय गरेको छ। र मलाई के भन्न मन लाग्यो भनेदेखि अब एचआइभीमा चाहिँ तिनवटा विषयवस्तु छ अहिले हामीले एकदम कन्सन्ट्रेट गर्नुपर्ने। एउटा एचआइभीको सङ्क्रमण जुन भइरहेको छ, सङ्क्रमण भएको हामीसँग टार्गेट के छ भनेदेखि 2020को टार्गेट के छ भने जति पनि एचआइभी इन्फेक्सन भएको छ त्यो समाजमा भएका मध्ये 90% व्यक्तिहरूले थाहा पाउन् कि मेरो एचआइभी स्ट्याटस यस्तो छ भनेर, होइन। जस्तो एचआइभी पोजिटिभ भएका मध्ये पनि कमसेकम 90%ले थाहा पाउनु पऱ्यो कि म एचआइभी पोजिटिभ हो अथवा सङ्क्रमित हो भनेर थाहा पाउनु पऱ्यो। थाहा पाएको छैन, सङ्क्रमित है, सङ्क्रमित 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 भनौँ,
पोजिटिभ भनेको सङ्क्रमित, नेगेटिभ पोजिटिभ दुइटै हुन्छ कि अर्को चाहिँ हुँदैन?
पोजिटिभ पोजिटिभ
सङ्क्रमित भनौँ, सङ्क्रमित भनेपछि के नभएको भन्नुभयो, तर हामी सङ्क्रमित भन्छौँ।
नेगेटिभ भनेपछि नभएको भयो।
त्यसको लागि चाहिँ टोटल जति हामीलाई थाहा छैन, मान्छेको निधार हेरेर थाहा हुँदैन। भनेपछि मान्छे जति नेपालमा चाहिँ एचआइभी सङ्क्रमित हुनुहुन्छ त्यसको लक्ष्य के छ भनेदेखि 90% मान्छेहरूले थाहा पाउनु पऱ्यो मेरो चाहिँ एचआइभीको स्ट्याटस के छ भनेर थाहा पाउनु पऱ्यो है, एउटा कुरा। दोस्रो कुरो, जो एचआइभी सङ्क्रमित छ भनेदेखि उसको उपचारको दायरामा अथवा पहुँचमा पुग्नको लागि पत्ता लागेका मध्ये 90%ले के थाहा पाउनु पऱ्यो भनेदेखि उसको उपचारको पहुँचमा चाहिँ पुग्नु पऱ्यो अथवा उपचार उसले गर्नु पऱ्यो। अब उपचार गरिएका मध्ये जसले औषधि सुरु गर्यो, उपचार गरिएका मध्ये चाहिँ उसको त्यो भाइरल लोड हुन्छ नि, त्यो चाहिँ विषाणुको जुन सङ्ख्या हुन्छ एउटा स्टेजमा बस्नुपर्ने हुन्छ, त्यसको चाहिँ न्यूनीकरणको भएको चाहिँ अवस्था 90% हुनु पऱ्यो। यो दुईवटा तिनवटा स्ट्रेटेजी चाहिँ एउटा 90%लाई एचआइभीको अवस्था थाहा हुनु पऱ्यो, दोस्रो थाहा भएको मध्ये उपचारमा बस्नु पऱ्यो, उपचार गरेका मध्ये चाहिँ जुन के अरे विषाणुको सङ्क्रमणको जुन दर हुन्छ, लोड हुन्छ, यसलाई हामी चाहिँ भाइरल लोड भन्छौँ, त्यसको चाहिँ 90% चाहिँ लोड चाहिँ न्यून हुनु पऱ्यो। यो तिनवटा 90 90 90 भन्छौँ, 2020सम्ममा चाहिँ 90 90 90 पुऱ्याउने भन्छौँ। यसको लागि तेस्रो चाहिँ करिब करिब 91% चाहिँ पुगेको छ। पहिलो विषयवस्तु चाहिँ जुन एचआइभी स्ट्याटस थाहा पाउने र थाहा पाएको मध्ये उपचार गर्ने कुराहरू चाहिँ त्यति भइसकेका छैन, पुरा भइसकेका छैन। यसमा हजुरले भन्नुभएको जस्तै थुप्रै मान्छेहरू चाहिँ एचआइभी इन्फेक्सन भएको छ तर भन्न चाहन्नन्। तपाईँले भन्नुभएको जस्तै रुगा लाग्यो, खोकी लाग्यो, मलाई यस्तो भयो, इन्फेक्सन भयो, निमोनिया भन्छ नि, तर कुनै पनि मान्छेहरूले चाहिँ मलाई एचआइभी इन्फेक्सन भयो, अथवा मलाई एड्स भयो भनेर चाहिँ हिँड्दैनन्।
त्योभन्दा लाज हुन्छ होइन कि के?
हिँड्छन्, हिँड्ने मान्छेहरू पनि छन्, उहाँहरूले चाहिँ म एचआइभी इन्फेक्टेड मान्छे हो अथवा म सङ्क्रमित भन्ने मान्छे पनि, तर इन जेनरल पपुलेसनमा के छ भनेदेखि म एचआइभी सङ्क्रमित व्यक्ति हो भन्न चाहिँ अझै गाह्रो छ, किनभने त्यहाँ लाञ्छना छ, त्यहाँ भेदभाव छ। त्यो भेदभावको कारणले गर्दाखेरि चाहिँ घर परिवारमा आफ्नो समुदायमा उसलाई चाहिँ तिरस्कार गर्ने, लाञ्छना गर्ने, भेदभाव गर्ने भएको हुनाले चाहिँ उसले भन्नु चाहँदैन। यो विशेष गरी चाहिँ हाम्रो दुर्गम क्षेत्रमा लो तपाईँको चाहिँ एजुकेसन स्ट्याटस भएको ठाउँमा चाहिँ अझ बढी व्याप्त रूपमा छ, जसले गर्दाखेरि चाहिँ समाजमा त्यो लुकेर बसेका एचआइभी सङ्क्रमित व्यक्तिले अझै अरू मान्छेहरूलाई सार्न सक्ने सम्भावना बढी छ।
अब राकेशजी, यसमा कति स्टेज हुन्छ अनि कुन स्टेजमा त्यसको व्यक्तिको अवस्था के हुन्छ भन्ने कुरा अब यो व्यक्ति हेरेर चाहिँ यसो अनुहार हेरेर लक्षण हेरेर थाहा हुँदैन होइन। अनि तपाईँको तालिम केन्द्र चाहिँ के के गर्दैछ?
हजुर, हामीले चाहिँ
सरकार उही जागिर उही जागिर पचाउनेको मेलो त छैन हो नि त्यसमा है।
होइन सर, त्यस्तो होइन होइन। अलिकति तालिम केन्द्रको बारेमा पनि भन्नु पऱ्यो तपाईँलाई, किनभने यो प्रोभिजन भइसकेपछि चाहिँ तालिम केन्द्र संहितामा आइसकेपछि, हजुर, संहितामा आइसकेपछि चाहिँ तालिम केन्द्र भनेर पहिला हामीहरूको प्रदेश के अरे क्षेत्रगत रूपमा थियो 5वटा होइन, संहिता भइसकेपछि 7वटा तालिम केन्द्र होइन, क्षेत्रीय
यो संहितामा आएपछि के छ त्यो पनि चाहियो होइन। क्षेत्रीय जनस्वास्थ्य कार्यालय के भन्थ्यो क्यारे पहिला, कि यस्तै
क्षेत्र
तालिम
तालिम केन्द्र?
स्वास्थ्य तालिम
केन्द्र भन्थ्यो। अब अहिले चाहिँ 7वटा भएपछि 7वटा भएको छ। त्यो 7वटा हुने क्रममा चाहिँ नयाँ स्थापना 2 ठाउँमा भएको छ। एउटा चाहिँ 3 नम्बर प्रदेश काठमाडौँमा आएको छ, त्यस्तै एउटा 5 नम्बर प्रदेश बुटोलमा भएको छ होइन। र अहिले हामीले चाहिँ तालिम केन्द्र चाहिँ नितान्त तालिमको कार्यक्रम सबै हेर्छौँ है। स्वास्थ्यको विभिन्न तालिमहरू चाहिँ तालिम केन्द्रबाटै हुनुपर्छ भनेर तालिम केन्द्रको कार्यक्रम हेर्छौँ। र एचआइभीकै कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले विभिन्न मेडिकल अफिसरहरूलाई अपर्चुनिस्टिक इन्फेक्सनहरू त्यस्ता तालिमहरू प्लान गरेका छौँ होइन। र यो पिएमटिसिटीहरू पनि यो पहिला कस्तो थियो, तालिम केन्द्र क्षेत्रीय तालिम केन्द्र हुँदाखेरि चाहिँ तालिमहरू अलिकति आफआफ्नो निर्देशनाले आफआफ्नो शाखाहरूले गर्ने भएको हुनाले गरिराख्नु भएको थियो। र अहिले हामी चाहिँ नयाँ खुलेको हुनाले अब सम्भवतः हामी सबै एउटै तालिम केन्द्रबाट जान्छौँ र यो विभिन्न तालिमहरू हामीले नै गर्ने गरेका छौँ होइन। अब त्यसको लागि चाहिँ हामीले विभिन्न ट्रेनिङ साइटहरू हुन्छ होइन, त्यहाँ लगेर तालिम गर्नुपर्ने हुन्छ, किनभने कहिले कहिले क्लिनिकल ट्रेनिङहरू चाहिँ बिरामी देखाएरै गर्नुपर्ने पनि हुन्छ होइन। त्यस्तोको लागि हामी ट्रेनिङ साइटहरू स्थापनाहरू पनि गर्छौँ र विभिन्न एक्सपर्टहरू हायर गरेर चाहिँ तालिमहरू दिने गरेका छौँ।
तपाईँलाई भएका चुनौती चाहिँ के हो त? काम गर्ने सिलसिला हुन्छ नि, ट्रेनिङ सञ्चालन गर्दा कतिपय तपाईँले गरेको पनि प्रभावकारी नहुन सक्छ, मान्छे नबुझ्न सक्छन्, तपाईँ त्यहाँ जहाँ जानुहुन्छ त्यो समुदायले तपाईँको कुरा नबुझ्न सक्छ, यो त भोग्नु भएको छ नि होइन।
हजुर हो, हजुर हजुर,
जस्तै यी विभिन्न खालका समस्याहरू छन् नि,
ठिकै छ। यस्तो छ सर, हामीले चाहिँ तालिम केन्द्र चाहिँ धेरै जस्तो तालिमहरू चाहिँ स्वास्थ्यकर्मीलाई नै दिन्छौँ है, स्वास्थ्यकर्मीलाई नै दिन्छौँ।
स्वास्थ्य
कहिलेकाहीँ समुदायमा जानुहुन्छ नि, त्यो बेलाको कुराकानी गरेँ मैले।
जान्छु त्यो पनि। समुदायमा जाँदाखेरि पनि हामीले समुदायमा जाँदाखेरि हामीले एकदम टेक्निकल कुराहरू धेरै गर्दैनौँ होइन, किनभने त्यो जनरल समुदायलाई सबै टेक्निकल कुराहरू इन्फर्मेसन हुँदैन भन्ने मान्यता छ होइन।
बुझाउनु पनि सकिँदैन।
र त्यसमा चाहिँ अलिकति अभिमुखीकरण खालको गर्छौँ, त्यसमा एचआइभी कसरी लाग्छ, यसबाट बच्नलाई के के गर्नुपर्छ भन्ने कुराहरू मात्रै गर्छौँ र यो धेरै लामो समयको हुँदैन, यो एक दिनको दुई दिनको ओरिएन्टेसन हुन्छ। र अघि जस्तै अघि सरले भन्नुभयो होइन, यो वर्षको त स्लोगन नै के छ भन्दाखेरि चाहिँ एचआइभीको नियन्त्रणमा समुदायको प्रभावकारी
समुदायलाई अगाडि सारियो। अब
सार्यो,
उनीहरूको इन्भल्भमेन्ट सहभागिता।
इन्भल्भमेन्ट हुनु पर्यो। अब सबैभन्दा समस्या चाहिँ के देखेको छ भने जुन हामीले त्यो 90-90-90 को कुरा गऱ्यौँ नि, 2020सम्म पुर्याउनको लागि टोटल पपुलेसनको 90%ले चाहिँ थाहा पाउनु पऱ्यो कि मलाई एचआइभी छ कि छैन भन्ने कुराहरू। त्यसमा चाहिँ जुन फर्स्टको 90 छ त्यो 90%ले थाहा पाउनु त्यो चाहिँ अलिक ल्याकिङ छ। त्यसको लागि पनि यो एकदम महत्त्वपूर्ण हुनसक्छ होइन। तपाईँ हामी एउटै समुदायमा बसेका छौँ, हामीले गरेका छौँ कि छैनौँ होइन, हामीले पनि त आफ्नो एचआइभी टेस्ट त गराउनु पर्ने हो होइन त। हो, त्यो कुरा पनि इम्पोर्टेन्ट हुन्छ। र जसमा चाहिँ हामी अब विभिन्न एक्टिभिटिजहरू गर्दाखेरि पनि यो समुदायमा गरेर कामहरू गर्दाखेरि पनि समुदायका लिडरहरूलाई, किनभने उनीहरू इन्फ्लुएन्स गर्नलाई, उनीहरूले चाहिँ इन्फ्लुएन्स गर्नलाई सहयोग गर्छन् भनेर त्यो गर्छौँ। र अर्को कुरा चाहिँ हामीले एकदमै महत्त्वपूर्ण कुराहरू के पनि हुनसक्छ भने यो अब एकदम बिहेभियरसँग सम्बन्धित छ, मान्छेको व्यवहारसँग सम्बन्धित भएको हुनाले पनि यसलाई चाहिँ हामीले अलिकति बढी नै लगानी गर्नुपर्ने देखिएको छ।
अब यो पुरुषमा बढी कि महिलामा बढी भन्ने के छ? अनि जस्तै डिसेम्बर 1 मा हामी एक दिन, दुई दिन, 4 दिन मनाउँछौँ अथवा हामी पनि कुराकानी गर्छौँ, त्यसपछि अरू बेला गर्दैनौँ। यसरी एक दुई दिन मात्र मनाउने कार्यक्रमले यसको खास सार्थकता हुन्छ हुँदैन? अनि यसमा जनचेतना बढाउन थप के के गर्नुपर्छ?
अब म कहाँबाट सुरु गरेँ भने सरकारले चाहिँ यो भर्खर मात्रै चाहिँ के जारी गरेको छ भनेदेखि टोटल नेपालमा चाहिँ एचआइभीको एस्टिमेसन गरेको छ। कति छ त हामीले पत्ता त लगाएको छैन नि, तर एस्टिमेसन हुन्छ नि। एस्टिमेसन चाहिँ 29,944 भनेको छ,
अनुमानित
29,000
944 है। त्यसमध्ये अहिलेसम्म चाहिँ निदान
भनेपछि यो झन्डै 1%।
होइन, टोटल पपुलेसनको त कति हुन्छ हिसाब गर्नु पऱ्यो होइन, तर 29,944 जना चाहिँ हुन्छ भन्ने एस्टिमेसन गरेको छ।
पोजिटिभ।
एउटा कुरा लगभग हजुर।
झन्डै 3 करोड जनसङ्ख्या हुँदाको हिसाबले मैले भन्नु खोजेँ।
ए।
अनि त्यसपछि डायग्नोस्ड केसहरू जुन निदान भएको छ हामीसँग अहिले 21,388 मात्रै छ, 29,000 21,000, 8,556 मान्छे चाहिँ समाजमा छन्, तिनीहरूको निदान भएको छैन, त्यसलाई चाहिँ टेस्टिङको दायरामा चाहिँ ल्याउन सकिएको छैन अथवा जाँच गर्न सकिएन अथवा उसको एचआइभीको स्ट्याटस थाहा पाउन सकिएको छैन। ऊ बसेको छ गाउँमा बसेको छ, उसले टेस्ट गरेको छैन तर उसले सारेको हुनसक्छ है। त्यस्तो मान्छे हामीलाई खतरा हुन्छ, किनभने एचआइभी जाँच गरेर उसको सङ्क्रमणको अवस्था थाहा भएको मान्छेलाई चाहिँ हामीले चाहिँ उसको टेस्टिङ गरेपछि काउन्सिलिङ गर्छौँ, अरूलाई साह्रो नहुने विषयवस्तु हुनसक्छ होइन।
सधैँ घर परिवारमा सम्बन्ध राख्नु भएन उसलाई, के भयो?
अब त्यस्तो जाँच गरेका मान्छेहरू जो चाहिँ यो सरुवा रोग भइहाल्यो, सरुवा नै भयो नि, किनभनेदेखि यो त असुरक्षित यौन सम्पर्कबाट सर्ने, सुईबाट सर्ने होइन, यो थुप्रै हावापानीबाट सर्ने कुरो भएन।
सरुवा रोग हो भन्ने कि होइन भन्ने त यसलाई सरुवा हावापानीले सर्दैन,
अब 8,556जना मिसिङ भइरहेको छन् कि छुटिरहेका छन्, कहाँ छन् कहाँ छन्, उनको जाँच भइरहेको छैन।
कहाँ छन् कहाँ छन्?
अब यो चाहिँ हाम्रो लागि च्यालेन्ज हो। त्यो किन हो भनेदेखि हामीसँग चाहिँ लो टेस्टिङ मतलब टेस्ट गर्ने जुन जाँच गर्ने चाहिँ प्रविधि छ लो भइरहेको छ, सबैलाई चाहिँ जाँचको दायरामा ल्याउन सकेका छैन। हुनसक्छ हामीसँग चाहिँ जाँच गर्ने ठाउँ पनि कम भएको होस् होइन, एउटा मनाङको, मुस्ताङको अथवा जुम्लाको मान्छेलाई चाहिँ त्यो दुर्गम ठाउँबाट टेस्ट गर्ने ठाउँ टाढा भएको होस्, एक्सेस नभएको होस् होइन, विभिन्न कारणले गर्दाखेरि चाहिँ हामीलाई टेस्ट गर्ने जाँच गर्ने चाहिँ प्रविधि जुन छ, ठाउँ छ, त्यो ठाउँ चाहिँ सफिसियन्ट मात्रामा नभएको हुनसक्छ,
तपाईँहरू त्यहाँ पुग्नु पनि भएको छैन, समस्या त्यो पनि हो नि त।
नपुगेको हुनसक्छ, एक्ज्याक्टली हो, नपुगेको हुनसक्छ, त्यहाँ नपुगेको हुनसक्छ।
सरकारी निकायले तपाईँहरू जस्तो संस्थाले त्यहाँ गएर कम्तीमा महिना एकचोटि चेक गर्ने, स्थानीय तहमा गए त्यहाँ त मान्छे आउँथे हुन्थ्यो नि,
हजुर हो हजुर। अब त्यो जाँच गर्ने ठाउँ जहाँ पाए त्यहीँ छैन, त्यो एउटा सर्टेन ठाउँमा छ। किनभनेदेखि तपाईँले जाँच गर्नुभन्दा अगाडि भन्नुपर्ने हुन्छ तपाईँको जाँच हुँदैछ भनेर, तपाईँ मान्नु भएन भनेदेखि जबरजस्ती गर्नु मिल्दैन। त्यसले गर्दा हामी टेस्ट गर्नुभन्दा अगाडि प्री टेस्ट काउन्सिलिङ गर्छौँ अथवा त्यसपछि पोस्ट टेस्ट काउन्सिलिङ गर्छौँ। त्यो भनेको के भनेदेखि तपाईँको रगतको परीक्षण गर्नुभन्दा अगाडि त्यो सङ्क्रमित हुनसक्छ अथवा नेगेटिभ हुनसक्छ होइन, तर उसलाई पहिल्यै एसुरेन्स के गर्नु पऱ्यो भनेदेखि तपाईँको हामी जाँच गर्दैछौँ, तपाईँको चाहिँ जाँचबाट चाहिँ यस्तो दुई किसिमको रिजल्ट आउन सक्छ है भनेर पहिल्यै भनिदिनु पर्ने हो। के भनेदेखि नमान्न सक्छ, अब मानेन भनेदेखि नगर्नु सक्छ, अब मान्यो जाँच रगत दिनु तयार भयो भनेदेखि अनि त्यसपछि पोस्ट टेस्ट काउन्सिलिङ भनेको यदि सङ्क्रमण अब छैन भनेदेखि उसलाई के भन्नु पऱ्यो, तपाईँको व्यवहार सुरक्षित छ, तपाईँले राम्रो व्यवहार गर्नु भएको छ, त्यसले गर्दा अहिले जे गर्नु भएको छ त्यसलाई कन्टिन्यू गर्नु होला भन्नु पऱ्यो।
उसले मान्न सक्छ नमान्न सक्छ फेरि।
अथवा सङ्क्रमित छ भनेदेखि तपाईँ सङ्क्रमित भएको कुरा भन्नु पऱ्यो र उसलाई धेरै चाहिँ ढाडस दिनुपर्ने हुन्छ। तपाईँले अनुमान गर्नुहोस्, एउटा व्यक्ति एचआइभी टेस्ट गर्यो, प्री टेस्ट काउन्सिलिङ गर्यो, त्यसपछि सङ्क्रमित भयो भनेदेखि के अवस्था हुनसक्छ, ठुल्ठुलो घटनाहरू भएका छन्। त्यसले गर्दा त्यो किसिमको काउन्सिलिङ गरेपछि मात्रै हामी चाहिँ गर्छौँ। हो, त्यो काउन्सिलिङ गर्नको लागि काउन्सिलिङ गर्ने ठाउँहरू जिल्ला अस्पताल हुनसक्छ, त्यो प्राथमिक स्वास्थ्य केन्द्र होला, र विभिन्न गैर सरकारी संस्थाहरूले पनि त्यो कामहरू चाहिँ टेस्टिङ एन्ड काउन्सिलिङ गरिरहेको छ, जुन चाहिँ नेपाल सरकारले एक ठाउँमा ल्याएर चाहिँ एकत्रित गरेर चाहिँ त्यसको डेटा राखिरहेको छ होइन। एउटा कुरा अब अर्को के हो भनेदेखि हामीसँग टेस्ट गर्ने चाहिँ सामानहरू हुनसक्छ नि, जाँच गर्ने सामानहरू सरकारले सफिसियन्ट मात्रा नपठाएको पनि हुनसक्छ। जाँच गर्ने त भन्यो त्यहाँ स्वास्थ्यकर्मी नहोला, जाँच गर्ने भन्यो त्यहाँ रिएजेन्ट नहोला अथवा सिद्धिको अवस्था पर्ला होइन। यो सबै कुराहरू चाहिँ गर्दाखेरि चाहिँ जुन अहिले मिसिङ भएको छ, करिब 8,500 मिसिङ भएको छ, त्यसलाई चाहिँ दायरामा ल्याउन सक्यो भनेदेखि अनि सबैको एचआइभी स्ट्याटस थाहा हुन्छ, अनि बल्ल हामीले चाहिँ गर्न सक्छौँ। यो मैले के सन्दर्भमा भन्यो भनेदेखि अघि तपाईँलाई तिनवटा कुरा भने, एउटा सन् 2020-20मा चाहिँ 90 90 90 भने, एउटा 90 भनेको के भने 90% भएको जुन जाँच गर्नुपर्ने छ त्यो जाँचको दायरामा, यो तपाईँ 100को मैले कुरा गरिरहेको छैन, यो मैले 90 कुरा गरिरहेको छु। त्यो किन 90 भनिरहेको छु भनेदेखि 90% चाहिँ हाम्रो चाहिँ के भयो त टार्गेट भयो। हो, त्यो टार्गेटलाई फुलफिल गर्नको लागि चाहिँ सफिसियन्ट मात्रामा चाहिँ के गर्नु पऱ्यो, जाँच गर्ने ठाउँ राख्नु पऱ्यो, त्यो प्रविधि दिनु पऱ्यो, अनि जाँच गर्नुपर्छ भन्ने खालको वातावरण पनि तयार गर्नु पऱ्यो। र गभर्मेन्टको साइडबाट, सरकारी निकायबाट चाहिँ विभिन्न जहाँ जाँच हुन्छ त्यसमा चाहिँ स्वास्थ्य कर्मीहरू अनि टेस्ट गर्ने प्रविधिका चाहिँ त्यो रसायनहरू त्यो सबै लगेर जाँच गर्ने प्रविधि गर्न सकियो भनेदेखि बल्ल हामीले
यो पनि प्रक्रिया झन् सजिलो छैन भन्न खोज्या।
सजिलो छैन। तर यो प्रक्रियाले गर्दा चाहिँ त्यो भयो। अर्को अब इनरोलमेन्ट, दर्ता गरौँ, जाँच त गरियो भनेपछि ऊ चाहिँ सङ्क्रमित छ भनेदेखि उसको दर्ता गर्नु पऱ्यो, उसलाई औषधि सुरु गर्नु पऱ्यो। औषधि सुरु गर्ने काम पनि हामीसँग कति छ भनेदेखि 17,987ले मात्रै औषधि सुरु गरेका छन् टोटल मध्ये है, 21 मध्ये।
29 मध्ये 21 मध्ये ए 29मा त 8,000 त बेपत्ता छन्, अहिलेसम्म सम्पर्कमा छैन।
त्यसमा 3400 जना मान्छेहरू बेपत्ता छन्, थाहा छैन, कहाँ छन् थाहा छैन।
21 मध्येको कुरा
21 मध्येको 17,987ले चाहिँ उपचारको दायरामा छन्।
4,000
3,401 जना मान्छे चाहिँ जाँच सङ्क्रमित छ तर ऊ चाहिँ उपचारको दायरामा आएको छैन।
उपचार गरेको छैन।
ऊ चाहिँ त्यो कारण के भनेदेखि एउटा स्टिगमा, लान्छना, स्टिगमा र डिस्क्रिमिनेसन भन्छ नि, लान्छना भेदभाव, समाजले कसरी हेर्छ, ऊ चाहिँ जाँच गरेको छ, औषधि खानको कुन गाई देख्छ, त्यहाँ देख्छ, उपचार गर्ने ठाउँमै हुन्छ।
किन गइस् भन्दा यो काममा गयो भन्नुपर्छ, समाजले देख्छ होइन।
तपाईँले अनुमान गर्नुहोस्, एउटा मान्छे धेरै ठाउँमा मैले चाहिँ अनुभूति गरेको छु, पोखराको मान्छे काठमाडौँ गएर औषधि खाइरहेको छ, काठमाडौँको मान्छे बुटोल गएर औषधि खाइरहेको छ,
हो, त्यो गर्न सके राम्रो होइन वास्तवमा।
होइन? त्यो गर्न सक्दा राम्रो।
जस्तै काठमाडौँको मान्छे बुटोल राख्ने, बुटोलको मान्छे पोखरा राख्ने, पोखरा धनगढी राख्ने, धनगढीकालाई उता झापा लाने, अनि उपचार त्यहाँ गर्ने नि के हुन्छ
हजुर हजुर, तर हामीलाई त यस्तो भएन। हामीलाई त के भन्नु पऱ्यो भनेदेखि उसले चाहिँ गर्वको साथ म एचआइभी सङ्क्रमित हो भन्न सक्नु पऱ्यो।
भन्दैन नि, त्यसरी कसरी भन्छ?
त्यही चाहिँ गाह्रो छ सबभन्दा।
त्यतिको लागि अवेरनेसहरू गर्नु पर्यो।
त्यो नभन्ने कारण के छ भने हजुरले भन्नुभयो नि, रुगा खोकी, निमोनिया, रोगा जसरी हुन्छ त्यो नै लान्छना हो भन्दैन।
त्यही त। म एचआइभी पीडित छु भनेर कसले भन्छ त?
त्यो भन्ने पनि छन् मान्छे, छन् कतिपय
सुन्नु भएको छैन नि, छन्
छन्, खुलेर आउने
थुप्रै छन्,
खुलेर छन्।
पनि छन्,
आउने ठुल्ठुलो सङ्घ संस्था खोलेर खुलेका छन्। त्यसले गर्दाखेरि भन्ने मान्छे पनि छन्, तर मेजोरिटीमा चाहिँ भन्ने मान्छे छैनन्। किनभने तपाईँलाई आफ्नै परिवारबाट चाहिँ के हुन्छ, तिरस्कार हुन्छ, समाजबाट हुन्छ, हेर्ने बित्तिकै मान्छे चाहिँ एड्स लागेको मान्छे भन्छ, एचआइभी पोजिटिभ मान्छे भन्छ, अनि उसप्रति हेर्ने दृष्टिकोणै मान्छे फरक हुन्छ। त्यसले गर्दा उसले भन्न चाहिरहेको हुँदैन, किनभनेदेखि भेदभाव छ। एउटा कुरा त्यो भयो। अनि हामीसँग चाहिँ अलिकति लिमिटेड खालको चाहिँ एआरटी साइटहरू पनि छ कि, जस्तो चाहिँ उनलाई एक्सेस पनि पुगिराखेको हुँदैन, त्यहाँ चाहिँ जहाँ जानुपर्ने हो त्यहाँ पनि पुगिराखेको हुँदैन। अनि पहिलो ठाउँ पनि पत्ता लगाउन सक्दैन।
कहाँ गएर सोध्ने भन्ने ठाउँै उसलाई पत्ता हुँदैन नि पहिला कुरा।
अनि अर्को कुरा के छ भनेदेखि सन् 2017 अगाडि एचआइभीको टेस्ट गरिसकेपछि उपचार गर्नको लागि एउटा क्राइटेरिया थियो, 7वटा क्राइटेरिया थियो। जस्तो उदाहरणलाई म तपाईँलाई भन्छु, CD4 भन्ने हुन्छ, त्यो 500 भन्दा कम भएको हुनुपर्छ भन्थ्यो। अनि अर्को चाहिँ गर्भवती महिलालाई चाहिँ भन्थ्यो दिइहाल्नुपर्ने। अर्को चाहिँ टिबी र एचआइभी भएको मान्छेलाई पनि सुरु गर्नुपर्छ भन्थ्यो होइन। अनि 14 वर्षभन्दा मुनिको बच्चा छ भने भन्थ्यो। त्यसरी चाहिँ डायबिटिज भएको मान्छे, अनि WHO criteria बनाएको छ, त्यो क्राइटेरिया मध्येको पर्नु पर्थ्यो। अब अहिले त्यस्तो छैन। अहिले किन त्यस्तो छैन भने एचआइभी सङ्क्रमित भएपछि औषधि सुरु गरिहाल भन्छ, यो 17 पछाडि सुरु गरिहाल्नु पऱ्यो। त्यो सुरु गरिहाल्नु पर्ने कारणले गर्दा चाहिँ अलिकति वास्तै चाहिँ बढेर आयो, नत्र यो दरमा यति थिएन होइन। तर अझै पनि सुरु नगर्नेको सङ्ख्या चाहिँ प्रशस्त मात्रामा छ। हो, त्यो सुरु नगर्नेको सङ्ख्यालाई पनि उपचारको दायरामा चाहिँ ल्याउनुपर्छ। यो दोस्रो 90 भयो। अब तेस्रो 90 भनेको जुन भाइरल लोडको जुन टेस्टिङ र सप्रेसन गर्ने कुरा हुन्छ, त्यो मतलब औषधि सामान्य अर्थमा बुझ्दा के भनेदेखि औषधिले चाहिँ खायो खायो, तर औषधिले काम गर्न सक्यो कि सकेन भन्ने जाँच हुन्छ क्या। हो, त्यो जाँच चाहिँ पनि 90%लाई चाहिँ त्यो सफल भएको हुनुपर्छ। हो, त्यो 90% सफल भएकोलाई पनि सफलमा भयो भनेर ल्याउन सक्यो भनेदेखि बल्ल हाम्रो चाहिँ के त रणनीतिहरू चाहिँ सफल हुन्छ। एउटा पत्ता लगाउने, दोस्रो उपचार ल्याउने, अनि त्यसपछि उसको औषधिको चाहिँ सफलता दर कस्तो छ भन्ने पनि 90% पुऱ्याउन सक्यो भनेदेखि अनि हाम्रोमा चाहिँ के त अनि यो चाहिँ पब्लिक हेल्थ प्रब्लम चाहिँ नआउन सक्छ।
प्रभावकारिता
नेपालमा चाहिँ अहिले कन्सन्ट्रेटेड एपिडेमिक भन्छ। कन्सन्ट्रेटेड एपिडेमिक भनेको चाहिँ कुनै एउटा पर्टिकुलर समूहमा मात्रै 5भन्दा बढी, 5भन्दाको बढी सङ्ख्यामा चाहिँ भयो भनेदेखि, जस्तो भनौँ उदाहरणलाई भनौँ न चाहिँ अब पिपुल इन्जेक्ट ड्रग, जस्तो कसैले चाहिँ सुई लाउँछ, त्यो चाहिँ कुनै पर्टिकुलर समूह हो कि समूह हो। अर्को चाहिँ सेक्स वर्कर भन्छ होइन, जसले चाहिँ कमर्सियल सेक्स वर्कर भन्छ नि, सेक्स वर्कर र उसको चाहिँ ग्राहकहरू भन्छ होइन। र अर्को चाहिँ के त माइग्रेन्ट भन्छ, जो चाहिँ विदेशमा श्रमको लागि गएको छ, उनको परिवारको ऊ र उसको परिवारको विषयमा कुरा गर्छ। अनि त्यसपछि एउटा मान्छे जसले चाहिँ आफ्नो सेम चाहिँ लिङ्गको मान्छेसँग के त यौन सम्बन्ध गरिरहेको हुन्छ, त्यस्तो सम्बन्ध मान्छे र टिजी भन्छ जुन तेस्रो लिङ्ग तपाईँहरू भन्नुहुन्छ त्यो, र जेलमा बस्ने मान्छेहरूलाई एउटा स्पेसल समूह भनेर छुट्याइएको छ, बुझ्नुभयो। त्यो स्पेसल समूहमा चाहिँ 5%भन्दा माथि गयो भनेदेखि चाहिँ माथि गयो भने र सामान्य मानिसमा चाहिँ 1भन्दा कम भयो भने कन्सन्ट्रेटेड एपिडेमिक भन्छ। नेपालमा चाहिँ त्यही छ अहिले, एउटा पर्टिकुलर समूहमा चाहिँ 5भन्दा बढी छ, तर जनरल प्रब्लममा के त पपुलेसनमा चाहिँ करिब चाहिँ 0.3% भन्नुहोस्, अनि सयकटा 3 अथवा हजारमा चाहिँ 0.3 भन्छ, त्यो दरमा छ। त्यसले गर्दाखेरि हाम्रोमा चाहिँ कस्तो छ भनेदेखि कुनै एउटा समूहमा चाहिँ अलिक बढी मात्रामै छ, तर इन जेनरल पपुलेसनमा चाहिँ त्यसको सङ्ख्या चाहिँ बढी देखिँदैन। जसरी हामी फेरि एचआइभी एड्समा चाहिँ एकदम आगो चाहिँ भुसको चाहिँ लागो जस्तो भन्छ नि, त्यस्तो चाहिँ होइन। फेरि सङ्ख्या चाहिँ न्यूनीकरण हुँदै चाहिँ गएको छ र नेपाल सरकार र प्रदेश सरकार, स्थानीय चाहिँ तहले पनि आफ्नो कामहरू गरिरहनु भएको छ। त्यहाँ कार्यरत सङ्घ संस्थाले पनि चाहिँ व्यापक रूपमा चाहिँ एचआइभीको रोकथाम, उपचार, हेरचाह र सहयोगको लागि चाहिँ काम गरिरहनु भएको छ।
भनेपछि सरकारले चाहिँ विशेष सुविधा दिएर ती व्यक्तिलाई चाहिँ जस्तै अब वृद्ध वृद्ध भत्ता दिन्छ नि, त्यस्तै एउटा निश्चित ठाउँमा दिएर सुविधासहित राखेर उपचार गर्न सके चाहिँ राम्रो हुन्थ्यो होइन?
त्यो कसले भनिदिने, कसलाई भनिदिने होइन?
त्यो त पत्ता लगाउनै भयो, त्यसो गर्नु
त्यसो गरे हुन्थ्यो नि। सरकारले जस्तै एचआइभी सङ्क्रमितलाई चाहिँ स्पेसल ठाउँ दिएर सुविधासहित लिएर उपचार गर भनेर भन्दा हुन्थ्यो नि, त्यसो गर्न सकिँदैन
होइन। उपचार त भइरहेको छ हजुर।
होइन नि? स्पेसल ठाउँै दिएर सुविधासहित क्या सरकारले, राज्यले नि।
यसो त उपचार गर्ने मान्छेहरू अपाङ्ग त छैन नि, काम त गर्न सक्छ नि।
आइसोलेटेड हुन्छन् भनेर फेरि उनीहरू त त्यही समुदायमा बसेर काम गर्नु पर्यो, झन् छुट्टिने भयो,
झन् छुट्टिन्छ नि त मान्छेहरू, झन् छुट्याएको जस्तो भयो, ए यो त
जन समस्या हुने,
झन् डिस्क्रिमिनेसन हुने भयो।
झन् समस्या भयो। त्यही भएर उसले त डे टु डे काम गर्न सक्छ, काम पनि गरिरहेको छ,
रेगुलर काम गर्दा उपचार गरोस् भन्ने कुरा।
गरोस्,
एक्ज्याक्टली काम पनि गर्छ, उसले उपचार गर्छ। मान्छेले त अघि हजुरले भन्नुभयो नि, जसरी अरू रोगलाई चाहिँ हेर्ने दृष्टिकोण हुन्छ, त्यो दृष्टिकोण ल्याउनको लागि चाहिँ केही समय लाग्छ।
त्यसले उपचार गरिरहेको छ छैन भन्ने चाहिँ संयन्त्र चाहिँ छैन है। त्यसले कम्तीमा उपचार गरिरहेको छ छैन भन्ने
छ
हुन्छ,
बुझ्ने चाहिँ कसरी के गर्ने त?
होइन, त्यो त हामीसँग छ नि त। उपचार गर्ने चाहिँ विधि छ, ट्रिटमेन्ट सेन्टर एआरटी भन्छौँ हामी चाहिँ, ट्रिटमेन्ट सेन्टर छ, त्यो सेन्टरमा चाहिँ औषधि चाहिँ दिएको छ, उसले औषधि खाइरहेको छ, त्यो त नियमित रूपमै छ।
रेकर्ड हुन्छ उसको, कहाँबाट
अनि उसको चाहिँ उपचार कति सफल भइरहेछ भन्ने कुरो जाँच गर्ने विधि पनि छ, त्यो सबै भइरहेको छ। तर उपचारमा आउनुपर्ने, दायरामा आउनुपर्ने थियो नि, त्यो मान्छेहरू मिसिङ छन्। अहिले मैले भने नि 3400 चाहिँ जाँच गरेर पनि औषधि खाइरहेका छैनन्।
छैन, 8000 जति सम्पर्कै
कतिखेर चाहिँ
सम्पर्कमै
छैनन्,
सम्पर्कमा चाहिँ 8000 लगभग 8 सम्पर्कमै छैन।
छैनन्,
हो, त्यो मान्छेहरू पत्ता लगाउने चाहिँ हाम्रो प्रमुख दायित्व रहन्छ।
चुनौतीको रूपमा छ त्यो।
र तपाईँलाई म भनौँ, म कतिपय ठाउँमा एचआइभी सङ्क्रमित भएको थुप्रै मान्छे घर आएको छु, म चाहिँ वेदना पुगेको छु। एउटा अस्ति दिदीले के भन्नुभयो, म कुनै एउटा सहरमा गएको थिएँ कामको सिलसिलामा, त्यही कामलाई भेट्न गएको थिएँ। उहाँको घरमा चाहिँ एकजना छोरा छोरी चाहिँ एचआइभी सङ्क्रमित हुनुहुँदो रहेछ, छोरा चाहिँ रहेछ सङ्क्रमित रहेछ। अब श्रीमान चाहिँ बितिसक्नुभयो होइन, त्यो सानो छोरोले के भन्छ थाहा पाइसकेकोले चाहिँ अलिक ठुलो भइसक्यो, अब चाहिँ मेरो दिदीलाई चाहिँ सङ्क्रमण भएन, मलाई मात्र चाहिँ किन सङ्क्रमण गराइस्
बुझ्ने भयो।
आमाबाट सरेको,
भनेर चाहिँ आमालाई भनिरहेको छ उसले चाहिँ।
आमालाई भन्ने
हेर्नुहोस् है, आमाबाट सरेको छ होइन, आमालाई चाहिँ उसले के भन्छ, मेरो दिदीमा चाहिँ छैन, तिमीबाट जन्मेको बच्चा मलाई मात्र किन सङ्क्रमित गराइस्, आमाको त केही दोष छैन।
आमाबाट छैन, पोजिटिभ छैन,
अनि श्रीमानको चाहिँ हिस्ट्री के रहेछ भने ऊ चाहिँ लामो समयसम्म चाहिँ भारतमा बसेको, भारतमा चाहिँ काम गरेको, लामो समय बम्बई बसेको, उसले चाहिँ एचआइभी सङ्क्रमण बोकेर चाहिँ नेपालमा आएको। त्यो अबोध चाहिँ नारी जसले चाहिँ घरमा श्रीमान कुरेर बसिरहेको छ, उसलाई सङ्क्रमण भयो, उसलाई बच्चा जन्म्यो, एउटा नेगेटिभ एउटा चाहिँ सङ्क्रमित भयो। भनेपछि अहिले हामीले उसलाई केमा लाग्यो भनेदेखि यस्तो समूहमा उसलाई राख्यौँ कि जहाँ एचआइभी इन्फेक्टेड अथवा सङ्क्रमित मान्छेहरू छ नि, तिनीहरू मात्रै भएको ठाउँमा चाहिँ उसलाई कामै दियो उसलाई चाहिँ। भनेपछि उसले त माहौल के देख्छ, यता पनि सबै मान्छे उस्तै रहेछन्, कुराकानी हुन्छ,
सबै मान्छे उस्तै भएपछि आफ्ना कुराकानी हुन्छन् होइन।
म मात्रै होइन भन्ने पनि भयो।
यस्तै हो भन्ने हुन्छ। र उसले डे टु डे काम पनि पाइरहेको छ, त्यही सङ्घ संस्था काम पाइरहेको छ। अनि ऊ चाहिँ अहिले चाहिँ के त भुल्ने बाटो भएको छ, उसले चाहिँ ठिकै त यस्तै रहेछ, यो एचआइभी सङ्क्रमित भएका मान्छेहरू बाध्य रहेछन्, लामो समयसम्म अरू जस्तै बाध्य रहेछन्, यो त सामान्य रोग रहेछ भन्ने खालको चाहिँ एक किसिमको अनुभूति बिस्तारै बिस्तारै गर्दै बढ्दै गएको छ। र अब समयमै राम्रोसँग उपचार गऱ्यो भनेदेखि दीर्घ मान्छे त को मान्छे कति मृत्यु हुन्छ त भन्न सकिन्न, तर एचआइभी सङ्क्रमित मान्छे एचआइभीकै कारणले गर्दाखेरि अथवा त्यो भाइरसको कारणले गर्दा चाहिँ चाँडै मृत्युवरण गर्नुपर्ने अवस्था चाहिँ छैन। किनभनेदेखि हामीले अहिले पिएमटिसिटी सेवा पनि ल्याएका छौँ। मान्छे गर्भवती छ, बच्चा पेटमा छ, आमा सङ्क्रमित छ, बच्चालाई चाहिँ एचआइभी सर्न नदिनको लागि चाहिँ त्यो पनि विधि छ। त्यसको लागि के गर्नु पऱ्यो, अघि हामीले भनेको थियौँ PMTCT, prevention of mother to child transmission, अथवा आमाबाट बच्चामा सर्नबाट रोक्नको लागि पनि प्रविधि छ। त्यसले गर्दा हामी के गरिरहेको छौँ भनेदेखि अहिले करिब 220 जना महिलाहरू पत्ता लागेको छ गएको आर्थिक वर्षमा, आर्थिक वर्ष चाहिँ गएको आर्थिक वर्षमा 74 18-19मा 220 जना महिलाहरू नेपालमा पत्ता लाग्यो। त्यो चाहिँ स्वास्थ्य संस्थामा जाँच गर्न आउने, उसको रगतमा हामी जाँच गर्छौँ। अनि त्यो रगतमा जाँच उसलाई थाहा थिएन, जाँच उसको गर्भवती जाँच पनि हुन्छ, रगत पनि जाँच हुन्छ, त्यति बेला हामी रगत पनि जाँच्छौँ। त्यतिखेर चाहिँ ऊ चाहिँ एचआइभी सङ्क्रमित भएको चाहिँ थाहा पायौँ, पत्ता लाग्यो। अनि पत्ता लागिसकेपछि के त त्यो जन्मिने बच्चालाई चाहिँ औषधिको माध्यमबाट उसलाई चाहिँ सर्न नदिनको लागि चाहिँ विधि हुन्छ, त्यो विधि अप्नाएछौँ।
सर्न नदिन,
भनेपछि आमामा चाहिँ रहिरहने भयो।
आमानामा रहिरहने भयो, कमसेकम बच्चा त बच्यो नि त,
आमामा त रहिरह्यो
अनि डेलिभरीको प्रक्रिया त्यसले के असर गर्छ गर्दैन?
असर त गर्दैन। तर हाम्रा स्वास्थ्य कर्मीहरूले पनि के त फेरि एचआइभी इन्फेक्टेड हो भनेर चाहिँ अलिकति फरक देखिन्छ, तैपनि हामीले पनि त्यसलाई नसर्नको लागि विधि छ।
कम्ती बच्चालाई सर्न नहोस् भनेर
त्यो विधिबाट पनि अहिलेसम्म चाहिँ जम्मा नेपालमा चाहिँ 2% मात्रै बच्चालाई चाहिँ सरेको बुझिएको छ अहिलेसम्म चाहिँ
सर्छ।
त्यो भने चाहिँ 98% रोकथाम गर्न सकिएको छ।
रोकथाम गर्न सकियो होइन। त्यो 2%मा चाहिँ बच्चाहरूलाई चाहिँ अब विभिन्न कारणले गर्दा चाहिँ उसको चाहिँ मतलब सर्नबाट रोक्न सकिएन होइन, नत्र मेजोरिटी अफ चाहिँ बच्चालाई के त सर्नबाट नयाँ जन्मिने बच्चा उसलाई चाहिँ सर्नबाट चाहिँ रोकथाम गर्न सकिन्छ।
अब रागेशजीको पालो आयो। जस्तै यो शिक्षित, अशिक्षित, अर्धशिक्षित भन्ने कुन समूहमा बढी हुन्छ अनि आमाबाट बुवाबाट सर्नेको मात्रा चाहिँ कति हुन्छ त? अनि यो लागेपछि मानिसको अब ज्यानै गयो भनेर मान्छे जुन समाजमा त्रास फैलिएको छ होइन, यसको आयु भन्ने ठ्याक्कै यति हुन्छ हुँदैन त?
सङ्क्रमण छोएको कति समयभित्र उपचार गर्नुपर्छ भन्ने एउटा ठ्याक्कै सीमा पनि होला नि कि छैन?
यस्तो छ सर, अब त्यो जति चाँडो हामीले त्यो आइडेन्टिफाई गर्यो, पत्ता लाग्यो, त्यति चाँडो चाहिँ हामीले औषधि प्रयोग गर्छौँ र भाइरल लोड घटाउँदै जाने हो होइन। घटाउँदै जानेपछि अब धेरैभन्दा धेरै बाँच्न सकिन्छ। अघि नै सरले पनि भनिसक्नुभयो, त्यो एचआइभीबाटै नै मर्ने चाहिँ होइन, तर यो अपर्चुनिस्टिक इन्फेक्सन पनि भन्छ। त्यो शरीरमा आफ्नो प्रतिरोधात्मक शक्ति कम भइसकेपछि विभिन्न रोगले हामीलाई आक्रमण गर्छ अनि त्यो रोगबाट चाहिँ उसको मृत्यु हुनसक्छ। र हाम्रै नेपालमा पनि मलाई एक्ज्याक्टली थाहा त भएन, एकजना सर हुनुहुन्छ जो चाहिँ एचआइभी पोजिटिभै हुनुहुन्छ, उहाँ अहिलेसम्म 20 वर्ष 25 वर्ष भयो होला, मलाई एक्ज्याक्टली थाहा भएन कति भयो भनेर, तर उहाँ पनि अहिले पनि जीवितै हुनुहुन्छ होइन। र अघि अर्को कुरा चाहिँ अब अलिकति हामीले यो प्रोभिन्स वाइज पनि कस्तो छ एचआइभीको स्ट्याटस भनेर अलिकति भनौँ जस्तो लाग्यो मलाई होइन। प्रोभिन्स वाइज स्ट्याटस यो चाहिँ 2075-76 को हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै 3 नम्बर प्रदेश जहाँ चाहिँ म छु, 3 नम्बर प्रदेशमा चाहिँ देखिएको छ। हजुर,
तपाईँ भएको ठाउँमा पनि झन् समस्या छ।
समस्या छ। सरले भन्नु होला कि झन् 3 नम्बर प्रदेश त अलिक
के गरेर बस्नु भन्छु म त, के हेरेर बस्नुभयो अझ गरेर भन्दा पनि
त्यो मात्रै होइन, शिक्षित पनि भएको होइन, शिक्षित पढे लेखेको मान्छे भएको ठाउँ, थुप्रिने ठाउँ होइन, त्यो किन बढी भयो भन्नु होला होइन।
सबै मान्छे आएर बस्ने थुप्रै ठाउँ भयो अझ होइन।
यसको पनि दुईवटा कारण हुनसक्छ है। एउटा त यहाँ बस्ने मान्छेको बिहेभियरको कारणले हुनसक्छ यो बढी केसेसहरू देखिएको। अर्को के हुनसक्छ भने यहाँका मान्छेहरू अलिकति कन्सियस भए, उनीहरू टेस्टिङमा गए, बुझ्नुभयो नि होइन, उनीहरू चाहिँ जाँच गर्नलाई हामी हेल्थ कन्सियस छन् भनौँ न, त्यो दुईवटा हुनसक्छ। अब यसमा जुन पनि हुनसक्छ।
होइन, मात्रा पनि घट्दै गयो, ए उनीहरूले बाहिर भनेपछि त्यो सङ्ख्या बढ्यो।
मात्रा त घट्दै बढ्यो, हजुर, मात्रा त ओभरअल घट्दै नै गएको छ, तर प्रोभिन्स वाइज हेर्दाखेरि चाहिँ 3 नम्बर प्रदेशको बढी देखिएको चाहिँ दुईवटा कारण हुनसक्छ भनेर मैले भन्न खोजेँ होइन। एउटा चाहिँ के भयो भने एउटा एक त पपुलेसन पनि धेरै भयो, अर्को कुरा यहाँ बस्ने मान्छेहरू 3 नम्बर प्रदेशमा बस्ने मान्छेहरूको व्यवहार रिक्स व्यवहार हुनसक्छ, त्यो भएर पनि केसेसहरू बढी भएको हुनसक्छ।
हो,
अर्को कुरा चाहिँ यहाँ भयो होइन, थियो उनीहरू चाहिँ आफ्नो स्वास्थ्यको कन्सियस भए, स्वास्थ्यमा एकदम ख्याल गरे र जाँच्न गए होइन, जाँच्न गएपछि केसेसहरू देखियो, त्यो भएकोले पनि यो भयो।
उनीहरू खुलेर भन्न थाले तथ्याङ्क बढी भयो, नभने भए तथ्याङ्क कम आउँथ्यो। हो, ख्याल गरे भनौँ न। हो, 3 नम्बर प्रदेशको कुरा यो भयो। अनि अन्त कम चाहिँ कहाँ छ त?
अब सबैभन्दा कम चाहिँ कर्णाली प्रदेशमा देखिएको छ, जहाँ चाहिँ 3 नम्बर प्रदेशमा चाहिँ अहिले नयाँ केसेसहरू चाहिँ 583वटा देखिएको छ, त्यस्तै कर्णालीमा चाहिँ जम्मा 25वटा देखिएको छ है। अब यसमा पनि
त्यहाँ त स्वास्थ्य चौकी जान पनि गाह्रो, चेक जाँच गर्न पनि गाह्रो, त्यही भएर पनि सङ्ख्या कम भयो।
गाह्रो त्यो भएर पनि भयो, जनचेतनाको कमी भएर पनि भयो, मान्छेहरू चाहिँ आफ्नो स्वास्थ्यप्रति कति कन्सियस छन् त्यसले पनि डिफाइन गर्छ।
मान्छे अब काममा व्यस्त भएर अब त्यो
अब
हजुर
समाजमा विकृति विसङ्गति नभएर पनि भयो होइन।
अलिकति अब टेस्टिङ पनि अलिकति बढ्ने छ, जस्तो चाहिँ उहाँले भन्नुभयो जस्तै, जस्तो 3 नम्बर प्रदेशमा जाँच गरेको सङ्ख्या नै बढी छ क्या।
भयो होइन।
जति तपाईँले जाँच बढी गर्नुभयो त्यति नै पोजिटिभिटी आउँथ्यो भने जाँच गर्नेको मान्छेको सङ्ख्या नै जस्तो बढ्यो।
हो,
उदाहरणलाई जस्तो प्रदेश नम्बर 3 मा चाहिँ गएको आर्थिक वर्ष प्रदेश क्षेत्रमा 75,920 जना मान्छे जाँच्नु भएछ, न
75,000ले, ओहो
76,920,
76,920ले
त्यति धेरैले।
76,000
जाँच गर्यो, त्यति पऱ्यो।
चेतना बढ्यो नि त, हामी पोजिटिभ हुने राम्रो कुरा हो नि।
अनि त्यसमध्ये 583 जनाको चाहिँ पोजिटिभ देखियो 76,000 मध्ये।
देखियो
सङ्ख्या त कमै रहेछ नि त्यस हिसाबमा होइन।
अब त्यो पर्सेन्टेज हेर्नुहुन्छ सङ्ख्या चाहिँ कम देखिन्छ। अब इन टर्म्स अफ पर्सेन्टेज हेर्नुहुन्छ भनेदेखि त 3 नम्बर प्रदेश चाहिँ पाँचौँ पर्छ, पाँचौँ पर्छ, तर पोजिटिभिटीको सङ्ख्या चाहिँ एकमै पऱ्यो, धेरै पोजिटिभ भए होइन।
गर्नु
तर जुन रेसियोमा जाँच भयो, जुन रेसियोमा पोजिटिभिटी आयो नि, त्यो हेरेर चाहिँ पछाडि नै पर्छ। जाँच जस्तो उदाहरणलाई कर्णाली प्रदेशमा जाँचै जम्मा 3,100 मात्रै भयो कि 3100 मात्रै भए,
3,100 जाँच गरे।
र पोजिटिभ 25 जना मात्रै पोजिटिभ भयो।
त्यसमध्ये उहाँले भन्नुभएको चाहिँ 25जना मात्रै जम्मा चाहिँ पोजिटिभ आयो। भनेपछि जाँचै कम भयो।
यहाँ चाहिँ अवेरनेसकै समस्या हो कि?
अब जाँचै कम भएपछि पोजिटिभिटी रेट पनि स्वाभाविक कम आउने भयो। अब त्यही सङ्ख्यामा चाहिँ के अरे कर्णाली प्रदेशमा जाँच भइदिएको भए के हुन्थ्यो भन्ने अर्को प्रश्न भयो। तर जाँच गर्नेको सङ्ख्या चाहिँ कम भयो। यसो हेर्दाखेरि गएको आर्थिक वर्षमा चाहिँ 5 नम्बर प्रदेश अलिक माथि थियो 74 75मा, यो चाहिँ 3 नम्बर चाहिँ दोस्रो नम्बरमा थियो।
त्यहाँ जनसङ्ख्या कम छ।
अहिले 3 नम्बरले चाहिँ
तपाईँ पाँचमा बढी कुरा गर्नु, उहाँको 3 नम्बर 3 नम्बर बढी कुरा गर्नुहुन्छ।
त्यसले गर्दा अहिले चाहिँ 3 नम्बरको चाहिँ त्यो
3 र 5मा चाहिँ कुनले बढी जाँच गरेछन्?
होइन जाँच चाहिँ तिनले नै गरेछ, तिनले नै गरेको।
यो वर्ष चाहिँ तिमीले नै गर्यो जाँच होइन?
ए भने यसपालि तपाईँले जित्नुभयो,
हजुर हजुर
मैले जितेँ
अहिले तपाईँ जित्नु
हजुर
होइन,
भएको थियो।
हजुर
मैले यसपालि जितेँ, पहिला उहाँले जित्नु भएको थियो 3 वर्ष।
हजुर। अब जस्तो
अहिलेको कुरा गर्दा तपाईँको ठुलो मात्रामा
हजुर
76,920 जाँचेको मध्ये अघि उहाँले भन्नुभएको जस्तै 583 पोजिटिभ आयो। अब प्रदेश नम्बर 5 हेर्नुभयो भनेदेखि 46,970 जाँच गरेको, त्यसमध्ये 552 जना चाहिँ पोजिटिभ आयो।
पोजिटिभ,
तर पर्सेन्टेज हिसाबले चाहिँ 5 नम्बर माथि नै छ, किनभनेदेखि अहिलेसम्म चाहिँ इन टर्म्स अफ पर्सेन्टेज चाहिँ 1 नम्बर गण्डकी प्रदेश छ। जाँचेको मध्ये कति पोजिटिभ दर आयो भन्दाखेरि धेरै चाहिँ जस्तो 10,588 जाँचेको मध्ये करिब
धेरै पोजिटिभ, 165 positive देखिएको छ।
165 जना चाहिँ पोजिटिभ आयो। That is 1.6% चाहिँ।
जाँचेको मध्ये 1.6% पोजिटिभ आयो। नयाँ केस, पुरानो होइन, फेरि भर्खर अहिलेसम्म चाहिँ थाहा नभएको, अहिले भर्खर थाहा भएको कुरा चाहिँ आयो,
नयाँ केस पुरानो केस। अब यसले चाहिँ के पनि गर्न सक्छ भने यसबाट फेरि हामी के एनालाइज गर्न सक्छौँ भने अब 3 नम्बर प्रदेशमा केसको लोड बढी भए पनि त्यहाँ जाँच्ने मान्छे नै धेरै भए, त्यसबाट देखियो होइन।
हो।
त्यस्तै अब यो गण्डकी प्रदेशमा चाहिँ जाँच्ने मान्छेको रेसियोमा पोजिटिभ केसेसहरू बढी देखियो भनेपछि त्यहाँका मान्छेहरूको चाहिँ अझ धेरै त्यहाँ हुन सक्ने देखियो, अथवा बिहेभियर त्यस्तो देखियो, अथवा त्यहाँका अझै यो यति नम्बर यति 10,588 जाँच्दाखेरि चाहिँ म त्यहाँ चाहिँ 165 पोजिटिभ केसेस देखियो भने अझ त्योभन्दा बढी जाँदा अझ धेरै देख्ने सम्भावना देखियो होइन।
पोजिटिभ पर्सेन्ट बढ्यो,
त्यस्तै अब कर्णाली सबभन्दा सानो, त्यसमा चाहिँ अब अघि नै मैले पनि अलिकति इम्पोर्टेन्स के दिएँ भने त्यहाँ अलिकति अवेरनेसको प्रब्लम पनि हुनसक्छ र अर्को अघि सरले पनि जोडिसक्नुभयो त्यहाँ चाहिँ सेवा दिने होइन, त्यो जानुपर्ने ठाउँ सेवा दिने ठाउँ पनि कम भएको हुनसक्छ है।
ठाउँहरू कम हुनसक्छ।
त्यो भएको हुनाले चाहिँ अब यो यसलाई अलिकति निहालेर हेर्न अझ एनालाइज गरेर प्रोग्रामहरू लाँदाखेरि चाहिँ त्यो गर्न चाहिँ अलि आवश्यक छ।
अब प्रदेशमा सामाजिक विकास मन्त्रालय छ, यसले शिक्षा स्वास्थ्य सबै हेर्छ।
हो,
अब त्यो मन्त्रालयको भूमिकालाई राम्रो बनाउन के गर्नुपर्छ?
हजुर हो सर,
तपाईँहरू अब उहाँ 3 नम्बर प्रदेश, उहाँ 5 नम्बर प्रदेश, दुवैजना प्रदेशमा बसेर नेतृत्व गरिरहनु भएको छ।
हजुर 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 हजुर
अनि यता माथि केन्द्रमा सरकार छ, स्वास्थ्य मन्त्रालय छ, विभिन्न विभाग छन्, निकाय छन्, ती सबैको समन्वय हुन सकेको छ छैन?
हजुर। अहिले चाहिँ अब यस्तो छ, हामीलाई चाहिँ प्रदेशको अनुभव नयाँ छ, हामी भर्खरै मात्रै गएको होइन, हामी चाहिँ
नयाँ मात्र भनेर कहिलेसम्म नयाँ हुन्छ? जसले पनि नयाँ भन्ने पोलिटिकल पार्टीसँग कुरा गरेर नयाँ छौँ गङ्गाजी, सब चलिरहेको छौँ, सिकिरहेको छौँ, 5 वर्ष पुग्दा पनि नयाँ नयाँ भनेर त मिल्दैन नि।
होइन, हामी त्यहाँ गएको 3 महिना 4 महिना भयो
होइन, प्रदेश भनेर 2 वर्ष त भयो नि त भन्ने
इस्टाब्लिस नै दुईवटा
हो, तर कार्यालय खुलेको चाहिँ हामी भर्खर 3-4 महिना भयो,
हिसाबले।
भयो।
भर्खर शुभारम्भ गरेको छ, काम चाहिँ सुरुवात गरेको छ। मैले भन्न खोजेको के भने एचआइभीको सङ्क्रमणमा चाहिँ हामीलाई अब देखिने च्यालेन्ज भनेको नयाँ केस पत्ता लगाउने हो, नयाँ केस पत्ता उपचारमा ल्याउने हो।
नयाँ केस पत्ता लगाउने र पत्ता लागेकालाई उपचार होस् भन्ने कुरा।
अब त्यो काम गर्नको लागि चाहिँ त हामीले त ट्रेन यो साहित्य बढाउनु पऱ्यो, उपचार दिने अथवा जाँच गर्ने साहित्य बढाउनु पऱ्यो नि। हुनसक्छ जिल्ला अस्पताल होइन, पहिलाको जुन प्रदेशले हेरिरहेको छ अहिले पनि हेरिरहेको छ, हुनसक्छ अब सरकारले चाहिँ प्रत्येक गाउँपालिका नगर स्थानीय तहमा एउटा अस्पताल खोल्ने भनेको छ। अब त्यो जाँच गर्ने ठाउँ प्रत्येक जस्तो अहिले चाहिँ 173 यस्तै कति भनेको छ, 175 ठाउँमा जाँच हुन्छ। जस्तो जाँच भन्ने मतलब त्यो सेवा छ नेपालमा,
के को?
यो
त्यो एचआइभी टेस्टिङ गर्ने
ए
एचआइभी टेस्टिङ एन्ड काउन्सिलिङ
टेस्टिङ ठाउँमा
175 ठाउँमा छ देशभर।
ठाउँमा देशभर जस्तो
देशभरमा चाहिँ। अरू सानो सानो गर्भवतीलाई त सबै स्वास्थ्य चौकीमा हुन्छ, पिएमटिसिटी होइन, तर इन जेनरल खालको जाँच गर्ने ठाउँ भनेको काउन्सिलिङ गर्ने टेस्टिङ गर्ने ठाउँ चाहिँ
संस्थामा छ, पिएमटिसिटी चाहिँ
175 ठाउँ मात्र छ नेपालमा।
हजुर
छ। हो, त्यो ठाउँलाई बढाउनको लागि हुनसक्छ अब भनौँ न अहिले चाहिँ यत्रो स्थानीय तहहरू छन्, अब सरकारले चाहिँ
स्थानीय तहमा बेग्लै एउटा चाहिँ कोठा बनाएर त्यो गर्ने पाए चाहिँ राम्रो हुन्थ्यो है
कोठा होइन, सरकारले त अहिले अस्पताल बनाउने भनेकै छ त, हरेक स्थानीय तहमा चाहिँ गरे होइन,
भनेर भन्दा गरेको देखिनुपर्छ खास गरी।
अब सुरुवात हुँदैछ।
स्थानीय तह छ, प्रत्येक स्थानीय तहमा चाहिँ 15 बेडको 10 बेडको सानो अस्पताल बन्छ भनेको छ यो चाहिँ अन्तसम्ममा यो कार्यकालमा होइन, भने त्यहाँ 15 बेडको अस्पताल बन्यो भने अनि प्रत्येक स्थानीय तहमा चाहिँ एउटा सानो एचआइभी टेस्टिङ गर्ने ठाउँहरू बन्यो भने
हो, त्यसो गरे चाहिँ राम्रो हुन्थ्यो।
हजुर
अनि त्यहीँ उसको चाहिँ टेस्टिङ हुन्छ, काउन्सिलिङ हुन्छ, अनि त्यस उपचार पनि त्यहीँ गर्न सक्यो भनेदेखि त धेरै राम्रो विषयवस्तु हुन्छ। त्यसको लागि चाहिँ अनि के भयो, एक्सेस पहुँच त बढ्यो मान्छेको, कमसेकम आफ्नै तहमा आफ्नै गाउँपालिका र स्थानीय नगरपालिकामा गएर उसले जाँच गर्न पायो नियमित रूपमा। त्यसको लागि नगरपालिकाले चाहिँ के गर्नु पऱ्यो, जाँच गर्ने ठाउँमा चाहिँ भएर डिमान्ड क्रिएट गर्नु पऱ्यो, यो जाँच गर्नुपर्छ है भन्ने खालको वातावरण बनाउनु पऱ्यो नि। त्यसको लागि अलिकति डिमान्ड क्रिएट गर्ने खालको संस्थामा
अवेरनेस
गाउँमा चेतना बाँड्नु पऱ्यो, प्रत्येक स्कुलमा भयो, क्याम्पसमा भयो, अन्य सङ्घ संस्थामा भयो, विभिन्न क्लबहरू हुन्छन् होइन।
चेतना बाँड्नु पऱ्यो, जाँच्न पऱ्यो, जानु पऱ्यो, हो एक्ज्याक्ट हो। त्यसको लागि चाहिँ हामीले जाँच्ने ठाउँहरू बढाएर जाँच्न आउने वातावरण पनि स्थानीय सरकारले गर्नुपर्ने हुन्छ।
हजुर
त्यो गऱ्यो भनेदेखि सङ्क्रमित भएका पत्ता नलागेका मान्छेहरूको सङ्ख्या बढ्छ। त्यो बढ्ने बित्तिकै उपचारको दायरामा पनि पहुँच उसको बढ्ने भयो।
बढ्ने
किनभनेदेखि ऊ त बाँच्छ, ऊ त एचआइभी इन्फेक्सन भएको छ तर उपचार पाएको छैन भनेपछि त ऊ त उपचार गर्न चाहन्छ, त्यो जानेको सङ्ख्या चाहिँ बढी हुने भयो। त्यसको लागि चाहिँ हामीले के त उपचारलाई अगाडि बढाउने विषयवस्तु अगाडि जाने भयो। अब त्यसपछि बल्ल औषधिले कस्तो काम गरिरहेछ भन्ने विषयवस्तु फेरि जाँच गर्न सकिन्छ। त्यो त कमसेकम हामीले एउटा दायरामा चाहिँ गरेको छ।
औषधि चाहिँ सरकारले दिन्छ कि आफै किन्नुपर्छ अहिलेसम्म चाहिँ के छ?
सरकार दिन्छ, सबै फ्री हुन्छ।
सरकारले फ्रीमा दिन्छ,
यो एउटा बुझ्नुहोस्, सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भनेदेखि यो चाहिँ प्रोग्राममा एचआइभी, विशेष गरी एचआइभी टेस्टिङ, काउन्सिलिङ, उपचार भन्छन्, उपचार विधिमा चाहिँ कुनै पनि पैसा तिर्नु पर्दैन, एक पैसा पनि तिर्नु पर्दैन।
पर्दैन, निःशुल्क
सबै चाहिँ उपचार विधिहरू निदानका उपायहरू चाहिँ निस्केको छन्। र म त के भन्छु भने स्वास्थ्य संस्थामा चाहिँ अथवा स्वास्थ्य चौकीमा पनि जुन अहिले गर्भवतीको जाँच गर्छौँ त्यसबाट पनि थुप्रै गर्भवती महिलाहरू जसले गर्भमा बच्चा छ उसको चाहिँ एचआइभी स्ट्याटस थाहा भयो भनेदेखि कमसेकम आफू सङ्क्रमित भए पनि आफ्नो गर्भलाई
भनेपछि
टाइममै उसले
चाहिँ बचाउने
अनिवार्य चाहिँ त्यो चाहिँ चेक चाहिँ गरिन्छ
गरिन्छ,
त्यो त गरिन्छ। अब त्यहाँ जान पऱ्यो स्वास्थ्य चौकीमा, हामीले चाहिँ त्यो चेक जाँच गर्छ
गर्भवती हुँदा। स्वास्थ्य चौकीमा त अनिवार्य चेक जाँच गरेर जानै पर्छ। अस्पतालले पनि गर्छ गर्दैन, स्वास्थ्य चौकी एउटा पाटो भयो अस्पताल।
गर्छ
होइन, स्वास्थ्यले गऱ्यो भने चाहिँ अस्पताल गरिहाल्छ नि, गर्छ, जाँच हुन्छ।
भनेपछि अनिवार्य रूपमा त्यो गर्भवती महिलाको एचआइभी टेस्ट हुन्छ।
हुन्छ।
अनि
तर त्यो गर्भवती महिला स्वास्थ्य संस्थासम्म जानु पर्यो, गर्भवती जाँच गर्न जानु पर्यो, जाँदाखेरि उसको एचआइभी टेस्टिङ भइहाल्छ।
जाँच, गर्भ जाँच गर्न पुगेको
जस्तै अस्पतालतिर त्यो जुन मासिक रूपमा त्यो जुन चेक जाँच गरिन्छ नि, त्यति गर्दा पनि त्यहाँ चेक अनिवार्य हुन्छ कि नगर्नु सक्छ?
हजुर, मन्थली चेकअप त्यहाँ पनि हुन्छ सर, त्यहाँ पनि हुन्छ, हस्पिटलमा पनि हुन्छ।
जस्तै ठुल्ठुलो अस्पतालतिर गइन्छ नि, प्राइभेट रूपमा गइन्छ नि, त्यसमा चाहिँ त्यो चेक गरिन्छ कि नगर्दा पनि हुन्छ भन्नु
हो हो हो
हो, प्राइभेट रूपमा चाहिँ अहिलेसम्म स्थापना चाहिँ नभएको हुनसक्छ।
स्वास्थ्य चौकीले चाहिँ अनिवार्य गर्छ, मैले
गर्छ,
सरकारी निकाय अस्पताल, ठुला अस्पताल अथवा जिल्ला अस्पताल अथवा प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीहरू
बुझिहालेँ त्यो कुरा।
हेल्थ पोस्ट पनि
है कि हामी ट्रेनिङ सेन्टरमा छौँ,
भनेपछि अनिवार्य रूपमा त्यो गर्भवती चेक गर्दा चाहिँ अनिवार्य गर्नुपर्ने सिस्टम बनाउनु पर्ने रहेछ होइन?
छ सर,
अनि त्यो अनिवार्य छ,
होइन, जस्तै
त्यो सिस्टमै छ।
त्यो अनिवार्य भयो।
निजीले पनि भन्न खोजेँ क्या मैले, निजी अस्पतालहरू हुन्छ नि,
हो, एक्ज्याक्ट ठिक भन्नु हो, हाम्रो यो च्यालेन्ज हो, ठिक भन्नु हजुरले भन्नुभएको जस्तै निजी स्वास्थ्य संस्था जसले चाहिँ क्लिनिक, नर्सिङ होम अथवा पोलिक्लिनिक अथवा प्राइभेट हस्पिटल राखेको हो, ठिक, त्यो प्रक्रिया चाहिँ सुरु नभइकन उसको एउटा उसले गर्नु पर्ने, सरकारले दिनुपर्ने दायित्वमध्ये हो, शर्तमध्ये तपाईँले हामी चाहिँ
हो, त्यो प्रक्रिया सुरु नगरिकन अरू अरू नपर्ने क्या, पहिले शर्तै दिनु पऱ्यो। एचआइभी टेस्टको त्यो परिणाम, त्यो पत्र भएपछि मात्र अरू प्रक्रिया अघि बढाउने।
हामीले तपाईँलाई चाहिँ के अरे रसायन दिन्छौँ, टेस्टिङ गर्ने चिजहरू दिन्छौँ, फ्रीमा दिन्छौँ। तपाईँहरूले आएका चाहिँ गर्भवती महिलाहरूलाई अनिवार्य रूपमा जाँच गर्नु होला भनेर चाहिँ गर्न सक्छ, त्यो गर्ने दायित्व हुनसक्छ।
चेक गर्नुपर्छ। कतिपय ठाउँमा चाहिँ गरेको पनि छ।
अब अहिले
जस्तै प्रसुति गृहमा म एउटा ट्रेनिङको सिलसिलामा जाँदाखेरि त्यहाँ कस्तो हुँदो रहेछ, हजुर यहीँ थापाथलीमा, हजुर हजुर सर, त्यहाँ चाहिँ कस्तो रहेछ भने एकजना महिला पोजिटिभ हुनुहुँदो रहेछ।
प्रसुति गृहमा यहीँ थापाथली परोपकारी प्रसुति गृह
त्यो चाहिँ एउटा गर्नलाई चाहिँ स्वास्थ्यकर्मीहरू पनि एकदम इन्ट्रेस्टेड हुन्छन्, किनभने उसले त्यो डेलिभरी गराउँदाखेरि उसले पनि सर्टेन प्रिकसन लिनुपर्ने हुन्छ।
हो,
एचआइभी पोजिटिभ छ बिरामी भने उसले पनि केही प्रिकसन लिनुपर्ने हुन्छ। त्यो भएको हुनाले चाहिँ उनीहरूले एकदम गर्न खोज्ने हुन्छन्। त्यसकारण चाहिँ प्रसुति गृहमा चाहिँ कहिले एउटा एउटा केसेसहरू कस्तो आउँदो रहेछ भने उनीहरू गर्न नमान्ने, होइन, तपाईँ मलाई छैन किन गर्ने भनेर।
मलाई छैन किन गर्नु पर्यो भन्ने कुरा,
अनि त्यहाँ एउटा इस्यु नै भएको थियो एकचोटि म जाँदा, त्यो ठुलो इस्यु त होइन, सानो इस्यु भएको थियो। अनि सिस्टरहरूसँग डिस्कसन गरिरहेको थिएँ म पनि। अनि किन भन्दाखेरि चाहिँ टेस्टै गर्नु मान्दैन, अब उसको अपरेसनको लागि आएको छ ऊ, होइन, गर्नु पऱ्यो, उसले अरू चेकअप बाहिर गराएको छ, होइन, ऊ त्यहाँ आएन, अरू चेकअप गर्नु ऊ बाहिर गयो, क्लिनिकमा गयो अथवा कहाँ गयो, होइन, बाहिर गऱ्यो, ऊ अपरेसन गर्न आयो, होइन, आएपछि त टेस्ट गर्नु पऱ्यो, टेस्ट गर्न ऊ मानिराखेको छैन।
अपरेसन नगर्दा पनि नहुने अप्ठ्यारो छ। रेगुलर चेकअप बाहिर गयो।
अनि त्यसले चाहिँ अलिकति एकछिन चाहिँ अलिकति तनाव जस्तो भएको थियो। त्यही भएर उहाँले चाहिँ म्यान्डेटरी बनाउनु भएको छ, तपाईँहरू गर्भवती जाँच गर्न आउँदा अथवा डेलिभरी गर्न आउँदाखेरि चाहिँ एचआइभीको टेस्टिङ गर्नै पर्छ, किनभने डक्टर्सहरूले पनि स्वास्थ्यकर्मीहरूले पनि सर्टेन प्रिकसनहरू त्यो उहाँहरूलाई पनि सर्न सक्ने सम्भावना हुन्छ नि त प्रोसेसमा।
अब म यसो सर अन्त्यमा, अब तपाईँहरू आफ्नो ठाउँबाट लागिरहनु भएको छ, लाग्नु होला, जनतालाई सेवा दिनुहोला, हाम्रो शुभकामना।
हजुर हजुर धन्यवाद।
सरकार अन्य निकायले यो क्षेत्रमा जुन यो एड्स छ यसलाई चाहिँ खतरामुक्त बनाउन, यसलाई जुन बढिरहेको छ यसलाई घटाउन थप के के गर्नुपर्छ? तपाईँले यही प्रश्न गर्छु अन्तिममा।
हस्,
ल, तपाईँको थप भूमिका के रहन्छ?
अब हामी चाहिँ विशेष गरी ट्रेनिङ पार्टमा छौँ। हामीले चाहिँ स्वास्थ्य कर्मीहरू तालिम दिन्छौँ खास विशेष गरी है। तालिमको दरमियानमा हामी सबै कुरा चाहिँ भनिरहेका हुन्छौँ र स्वास्थ्य कर्मीलाई उनीहरूको चाहिँ मतलब भनौँ स्किल डेभलप गर्ने काममा चाहिँ हामी तल्लीन छौँ है। त्यो डाक्टर होस्, नर्स होस्, प्यारामेडिक होस्, सबैलाई तालिम दिन्छौँ। विशेष गरी यो मैले इन जनरलमा भन्दाखेरि चाहिँ अघि मैले तपाईँलाई भनेँ नि, हामीले अब चाहिँ कसरी हुन्छ सेवाको पहुँच बढाउनु पऱ्यो क्या, होइन, बढाउनु पऱ्यो।
175 बढाउनु पर्यो।
175 सीमित राख्यो भनेदेखि त्यसको पहुँच जनतामा नपुग्न सक्छ।
हो
जति जनतामा पहुँच पुग्दैन त्यसको टेस्टिङ हुँदैन, जति टेस्टिङ हुँदैन उसको जाँच थाहा हुँदैन, होइन। मान्छेहरू बाहिरबाट आइरहेका छन्, विदेश गएका छन्, एचआइभी सङ्क्रमित भएको छन्, होइन।
हो
अब यहीँ पनि इन्जेक्टिङ ड्रग युजर छन्, असुरक्षित यौन सम्पर्क चाहिँ प्रशस्त मात्रामा छँदैछ। त्यसले गर्दा अलिकति मान्छेलाई चाहिँ त एवेरनेस बढाउनै पऱ्यो, होइन।
हो
बाहिर मान्छेलाई भन्दा पनि कन्डम प्रमोसन कुरा गर्नु पऱ्यो, होइन। अब सुईहरू लिँदाखेरि चाहिँ सङ्क्रमित नभएको चाहिँ एसुरेन्स गर्नु पऱ्यो, ब्लड लिँदा पनि त्यो ब्लड चाहिँ सङ्क्रमित नभएको कुरा चाहिँ निदो गर्नु पऱ्यो, होइन। अब यस्तो यस्तो कुराहरू चाहिँ जसले चाहिँ एचआइभी इन्फेक्सन चाहिँ हुनसक्छ त्यो कुरामा चाहिँ प्रिकसन लिनु पऱ्यो। उदाहरणलाई हजुरलाई म भन्छु, अब कुनै पनि मान्छे उसलाई चाहिँ एचआइभीको डर छ भनेपछि उसले पहिलो कुरो त व्यवहार चाहिँ राम्रो गर्नु पऱ्यो, ऊ आफ्नो व्यवहारमा चाहिँ तल्लिनु पऱ्यो।
परिवर्तन
मैले यो व्यवहार गरिनँ भने म एचआइभी सङ्क्रमित हुँदिनँ भन्ने भन्नु पऱ्यो। व्यवहारमा तल्लीन हुँदाहुँदै पनि बाध्यतावश चाहिँ कहीँ जानु पऱ्यो भने उसले त कन्डम युज गर्न प्रयोग गर्न सक्छ नि त, होइन, कन्डम प्रयोग गर्न सक्छ। त्यसले गर्दा आफू कसरी सुरक्षित हुने भन्ने कुरो चाहिँ हामीले चेतना जनमानसमा जगाउनै पर्छ,
चेतना बाँड्नु पर्यो, सरकार सम्बन्धित निकायले पनि यसमा चासो राख्नु पर्यो।
चासो राख्नु पऱ्यो, होइन। र चाहिँ अब गर्भवती महिलाहरूले पनि अघि मैले भने जाँच गर्दा हरेक पटक चाहिँ एचआइभीको स्ट्याटस थाहा पाउनु पऱ्यो। र अब औषधि खाने मान्छेहरूलाई पनि यसले चाहिँ इन्फेक्सन भइसकेका मान्छेहरूलाई पनि नियमित रूपमा चाहिँ औषधि गर्न चाहिँ दिनु पऱ्यो। र सरकारले मैले अघि भने एउटा एचआइभीको चाहिँ जाँच गर्ने ठाउँहरू बढाउने, प्रशस्त मात्रामा बनाउने, त्यो ठाउँहरूमा भएपछि उपचारको दायरामा ल्याउने र जो मान्छे चाहिँ उपचार इन्फेक्सन भइसकेपछि उपचारको दायरामा आएका छैनन् ती मान्छेहरूलाई चाहिँ उपचारको दायरासम्म ल्याउनु पर्ने भयो।
अब
त्यसको लागि लाञ्छना र भेदभाव कम हुनुपर्छ। जबसम्म तपाईँले चाहिँ अरू बिरामी जस्तै
समाजमा अपरिहित व्यवहार गर्नु भएन, यो एड्स पीडित हो भन्नु भएन।
भन्नुहुन्न, यो निमोनिया हो, यो टिबी हो, यो कुष्ठरोग हो अथवा कालाजार हो जस्तै भन्नुहुन्न, त्यति बेलासम्म उसले लुकाएर राख्छ। मैले थुप्रै मान्छेहरू देखाएको छु, यहाँलाई मैले भन्नुपर्ने थुप्रै मान्छे देखाएको छु जसले अब सङ्क्रमित छ, ऊ बसेको ठाउँबाट उपचार लिँदैन, उपचार गरिरहेको छ, कुन अमुक ठाउँबाट उपचार गरेको विषयवस्तु उसले चाहिँ गरिरहेको छ र धेरै मान्छेलाई थाहा पनि छैन। त्यसले गर्दा ऊ समाजमा व्यवस्थित रूपमा हिँडेको छ, तर ऊ चाहिँ एचआइभीको स्ट्याटस, किनभने ऊ त चिरस्थायी हुनुपर्छ नि त, त्यो त हुन चाहन्न। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई सामान्य रूपमा लानको लागि चाहिँ यो उपचारबाट चाहिँ यसको आयु लम्ब्याउन सकिन्छ, मान्छे यसबाट चाहिँ मर्दैनन् भन्ने उपचार निःशुल्क छ र सरकारले यसको व्यवस्था गरेको छ भन्ने व्यवस्था चाहिँ जनमानसमा नपुऱ्याएसम्म
जनचेतना खोल्नुभयो। अन्तिममा ल तपाईँको पालो। अब
अब मेरो पनि अब ट्रेनिङ पार्टमै धेरै म बोल्न चाहन्छु, अरू सरले भनिसक्नुभयो सबै कुराहरू जनसमुदायमा चेतना जगाउने। अब हामीले चाहिँ नितान्त स्वास्थ्यकर्मीहरूलाई विभिन्न तालिमहरू अर्गनाइज गर्ने भएको हुनाले र हामी नयाँ पनि भएको हुनाले हामीले के गर्दैछौँ भने अहिले कस्तो कस्तो खालको तालिमहरू आवश्यकता पर्छ स्वास्थ्यकर्मीलाई र त्यसमा एचआइभी रिलेटेड पनि हुनसक्छ होइन। त्यस्ता तालिमहरू चाहिँ हामी अन डिमान्ड निड बेस भनौँ न, आवश्यकता अनुसार गर्छौँ, गर्ने प्लानिङमा छ।
भने त्यसको कुनै सेड्युल भएन, जहिलेसुकै हुन सक्यो।
जहिलेसुकै पनि हुन सक्यो। र अर्को इम्पोर्टेन्ट कुरा के छ भने अहिले गाउँपालिकामा पनि यस्ता अभिमुखी कार्यक्रम गर्नलाई स्थानीय हजुर हजुर स्थानीय तहमा पनि सबै
स्थानीय तहमा भनौँ न, गाउँपालिका भन्दा नगरपालिका पनि छ, महानगर छ, होइन? स्थानीय तहमा सबै समेटियो।
हजुर हो,
स्थानीय तहहरूमा चाहिँ यस्ता अभिमुखीकरणका कार्यक्रमहरू गर्नको लागि चाहिँ प्रशस्त उहाँहरूसँग बजेट छ जस्तो मलाई लाग्छ होइन,
त्यसलाई सजिलो त।
हो,
अवेरनेसका कार्यक्रमहरू गर्नलाई। त्यसको लागि चाहिँ हामीहरू आफै भिजिट गरेको बेलामा अथवा हामीका जुन तालिम लिन आउनुहुन्छ, अरू तालिम पनि लिन आउनुहुन्छ नि स्वास्थ्यकर्मीहरू, उहाँहरू आउँदाखेरि यसको महत्त्व बुझाएर ल ओरिएन्टेसनहरू गर्नु पर्यो, तपाईँका सेवाग्राहीहरू बढाउनको लागि जनचेतना जगाउनु पर्यो भनेर विभिन्न कार्यक्रमहरूबाट चाहिँ हामी रिफ्लेक्ट गर्छौँ।
हुन्छ, तपाईँहरूको यो अभियान अघि बढोस्, जनतालाई न्याय दिने काम गर्नुहोला। तपाईँहरू दुवैजनालाई समयको लागि विशेष धन्यवाद।
Thank you sir.
यहाँलाई पनि धन्यवाद। हामीलाई कमसेकम यहाँको चाहिँ चर्चित एकदम एबिसी टेलिभिजनमा आएर यसरी चाहिँ हाम्रो
टेलिभिजनबाट
यो समय सापेक्ष विषय भयो नि त।
समय सापेक्ष विषय भोलि विश्व एड्स दिवस छ, सन्दर्भमा चाहिँ हाम्रो भनाइ राख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ संस्थाप्रति एबिसी टेलिभिजनप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ।
हजुर।
दर्शकवृन्द, आजको एबिसी वाचमा हामीसँग दुईजना अतिथि हुनुहुन्थ्यो। महेश्वर श्रेष्ठ, स्वास्थ्य तालिम केन्द्र बुटवल प्रदेश नम्बर 5 का निर्देशक र त्यसै गरी रागेश्री कक्षपति श्रेष्ठ, वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रदेश नम्बर 3। आज हामीले विशेष गरी डिसेम्बर 1 मा मङ्सिर 15 गते विश्व एड्स दिवस मनाइँदैछ। यो एड्स भनेको के हो, एड्समा आउने समस्या के हुन्, यसलाई रोकथाम गर्ने के गर्नुपर्छ, समाज चेतना फैलाउने के के गर्नुपर्छ, सरकार अन्य निकायले अहिलेसम्म खेलेको भूमिका प्रभावकारी छ छैन, अब के गर्नु पर्ला भन्ने विषयमा आधारित भएर कुराकानी गऱ्यौँ। आजको कार्यक्रम आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।